एडिट गरेर हाल्ने मै हो, जे भन्दा नि हुन्छ, काटिदिइहाल्छु त्यो त। गाइस के हो यस्तो? Oh my
बाटोमा जता पसल देख्यो केटाकेटी थियो चौचो किन्नु भनेको।
हेलो गुड मर्निङ गाइजहरू होइन, फाइनली बिहे पनि सक्यो। म त यस्तो हुलियामा पो छु त, यस्तो हुलियामा हिजो यस्तोमै सुतेको नि हौ। सानो त सानो चाहिँ निन्द्रा लागेको थियो होइन, आम्मामा सानो थकाइ लागेको छ, दिनभरि कुदेर नि हौ आम्मामा बिचरा। देखि चाहिँ जे होस् अब हिँडेको भनेर चाहिँ बिदा चाहिँ गरेँ, तर खातबारी जान्छु कि माथितिर बस्छु कि कहाँ बस्छु थाहा छैन। मेरो टुङ्गो छैन,
बा पहिला जान्छु, बा पहिला जान्छु।
बा पहिल्यै पो जान्छु कि। फाइनली आफ्नो घर चाहिँ हिँड्यो होइन, एक रात पनि बसेन। त्यही हो गाइज होइन। तर बच्चामा चाहिँ ठुलो लाग्थ्यो मलाई, बच्चामा चाहिँ ठुलो लाग्थ्यो, अहिले त सानो लाग्छ म ठुलो भएर होला। बच्चामा चाहिँ ओइ माइली पर नआएको थाहा छैन, त्यस्तो काङ्गे साङ्गेहरू बोक्नु लाग्छ जस्तो उसको गोठालो जस्तो। बिहे घरमा भात खाएर जानु अरे कि बिहे घरतिर आएको गाई छ हामी चाहिँ। देख्न सक्नुहुन्छ फेरि बिहे खान आयो हामीलाई। देख्छ देख्छ, हेलो गर्ने हो नि त लाठी देखेपछि त।
आज चाहिँ बिहेको सेकेन्ड दिन,
हामी त फेरि आएको भात खानु। सानो बेहुली घरमै फेरि हामी त गाई भरेतिर बेहुला घर नि पुग्न सक्छ। दुलही रानी दुलहा राजा त आइपुगिसकेको छ।
भान्जी यहीँ छँदैछ, भान्जीको लागि अब यति हजुरलाई मागिदियो, अब धेर थोर नसम्झिदिनु होला, यसलाई नै जुनी गरेर पुग्ने सम्झिदिनु होला हजुर।
माउलीले चाहिँ पुज्नुपर्छ होला।
अहिले लाखेन, हामीले जिम्मा दिएपछि होइन, पहिला त त्यस्तै थियो नि। ल यो माउली हो भन्थ्यो, बोकेर हिँड्थ्यो। न तँलाई नै यसो
आज त निकै फ्रेस भएर कराउँदै हुनुहुन्छ।
अब त माउली खसी खगा जस्तो है। हामी त्यस्तै रहेछ भने कहाँ छोड्छ र?
जान्नु त भनेको
यो अक्षताले यो तपाईँ पुजिदिनु ल, मैले जिम्मा लिएँ है भनेर जिम्मा लिइदिनु।
ल नानी,
ल है भान्जी।
मेरो नानीको
म खुसी छु भान्जीको लागि भन्नु पर्यो, अब के गर्नु?
यो मेरो
हाँसी खुसी खाँदै त्यसरी
हजुर
प्रसाद, मेरो नानीको
प्रसाद हो
मैले स्वीकारेँ।
देखा छ, देखा ल ल ल ल, स्वीकार स्वीकार, ल माउले नै गर्यो।
आमा
ओइ ए उहीँ जाने भयो, उहीँ जाने।
होइन, यो बुझ्दै बुझ्दै जान्छ।
एकचोटि
खुसी गाइस माउलीलाई बुझाउनु, माउलीले दिने हुन्छ दाजु, माउलीलाई दिने हुन्छ, माउलीवाला खसी अराम सानो अराम
बेतबारी छेचेलो।
उही छचलो त कुरा नि म त।
लु भयो, उता बाँधिदिनु।
गाइस के अरे यो उँभो गएर दुरन पनि फर्काइसक्यो, ठिक्क आइपुगेछौँ नि हामी टाइमिङमा है। त्यही हो, अब भात खाने हो, भोक लाग्यो हो क्या, भात खाने हो गाइसहरू, भात खाने भयो।
होइन यता।
तर हाम्रो मम्मीहरू खाएको सानो त खाँदैन, के भयो भने चाहिँ बिहान बिहान म त
के खाएको भन न।
के खाएको इन्द्रा?
ए सोध्नु न।
हजुर।
सबै क्लिन गर्ने,
सानो त भन् सानो त भन्छ होइन, म त खातबारी पुग्नु पर्ने मान्छेहरू पो हो आज त।
खाने तिमीहरूको काम।
भोलि मात्रै जानु अरे। भयो।
सानो सासुआमाहरूले त कुरिरहेको छ। इन्द्रा के खानु भएको
यो
सानो त भन्छ।
रक्सी।
आराक थुन्डे भन्नु नि, मै हेर।
रक्सी।
खाऊ है, खाऊ ल, त्यस्तै खाऊ है त।
कोदोको छ्याङ, कोइपा।
घर नपुग्लै हो मान्छेहरू।
दुईजना छ। आइराक आइराक।
जाने लाठी।
आइराक। आराक आराक शेर्पा भने आइराक आइराक।
त्यो अर्कोले के खाएको?
यो कोइपा।
लाठीले
मै।
हेर मुई मुनो डल्ले भइसक्यो थियो नि।
काली भइसक्यो मै अझै राम्रो छ।
भिडियो गर्ने मान्छेले नि लाठी र साठी बनाउँछ त के चाहिँ, गर्ने मान्छेले नि लाठी र साठी बनाउँछ त के चाहिँ भिडियो बनाउनु र हौ बिचमा। उता आमालाई के खाएको छ?
उपर आमाको फोटो खिचाएको तैँले?
आमालाई मलाई भेटेको थिएन त। आमा के खाएको त्यस्तो? सक्यो? यो चाहिँ क्या हो?
त्यो डल्ली भइसक्यो।
त्यो यो चाहिँ क्या हो?
त्यो त तरकारी।
जानेछु लाठी। सानो त भनेको त फेरि मैले।
बिहे सक्यो गाइजहरू, बिहे सक्यो, हेर्दा हेर्दै बिहे सक्यो यार।
लाठी साटी बनाएर हामीलाई पनि लाठी बनाएर यो लाठीले भात खाइरहेको छ भने।
मासु अचार भात।
हेलो।
हेलो।
के खाएको?
बिहेमा डिस्टर्ब भयो।
हुन्छ।
अनि भैँसी के अरे अघि भन्दै थियो डल्ले भैँसीको मुही, त्यही त होला नि, हामीलाई नि दिएको त।
के अरे यो?
डल्ले भैँसीको मुही अरे।
कसले भन्यो डल्ले भैँसी मै भनेर?
कालीमाईले भने।
त्यस्तो भने कालीमाईले?
भात खानु लु।
नुन?
काकालाई भनिदिन्छु गाइज।
त्यहाँ चर्को भइरहेछ, किन नुन खानु पर्यो?
नुन त चर्को भयो त नि।
अनि यो सब रामेको बुढीले किन यति धेरै नुन खाने?
निकै छ।
को नि हो झन्मा कुस्का लायो।
किन सरस्वती?
हजुर।
नुन किन धेरै खाने?
खोइ मेरो व्यथा यस्तो।
कस्तो बिर्खा त्यस्तो?
दाल लगाइदियो छिरमन्छु अलि।
मेरो बिहे चाहिँ यस्तो छ त कुरा नि यार।
दाल लगाइदेऊ।
बेथा होइन, बानी भन्न बानी।
भात खुवाइदिनु र ऊ।
अरे कुन हाम्रो भैया?
होइन नि, अनि हामीलाई लाठी भन्दा त त्यहाँ भन्नु मिल्छ नि त।
एडिट गरेर हाल्ने मै हो, जे भन्दा नि हुन्छ, काटिदिइहाल्छु त्यो त।
उसको चाहिँ राम्रो बनाउला हो, हाम्रो चाहिँ हजुर।
माथि।
त्यसो गर्नु अर्का भुवा
अँ
सक्दैन नि आमा, हाम्रो आमालाई नाच्नु नि त। अलि अब हामी चाहिँ खातबारी जानु नै पर्ने भयो। इन्द्रा मिस तातेर उपर पुगिसक्यो, म यहीँ छु, जानु पर्यो यार। भएन। लु बाई बाई सबैजनालाई, राम्रोसँग बस्नु। भन्दिनँ राम्रो, उसकै फोन झन्डै ढाडिदियो, मान्छेको फोन झन् फुटाइदियो।
हेलो फाइनली गाइज, हामी चाहिँ बेहुली घरबाट टाटा बाई बाई।
अब हामी चाहिँ खातबारी गएको है गाइजहरू। हेर्नु यो गाडी गएको निहरू कस्तो राम्रो थियो।
डोको बोकेको छ।
लु सानो र ढस्काएको त होइन,
ए ए ए।
सानो गफ चाहिँ लागेको छैन, के को गफ हो नि। ल त उता माथि बचरा बाच्छालाई दुधको हुँदो रहेछ। जो के सोल्टी अब जाउँ न हौ, एक्लै भयो म।
सानो बोक्नु परेको छैन यहाँ।
पापै छ नि हौ, गाह्रो छ हौ। यस्तो त हुन्छ त हेर बरा
पुग्यो। गाह्रो छ हौ मलाई।
अलिअलि गाह्रो त भइहाल्छ नि। आ माइजू के गर्नु थाल्यो त्यो कुनामा बसेर एक्लै? जो तपाईँको पार्टनरले तलबाट बोलाउँछ त। भेट भयो हिजो? बरा बरालाई भाँडाहरू माझ्नु पर्दाखेरि बस राम्ररी, म त गएको घर खातबारी। मैले आएको, म त पापै भयो लु गएको म। बेहुला बेहुली बस राम्ररी, भोलि आऊ दुईजना। गुड। फाइनली बेहुलाको घरबाट नि अब चाहिँ म निस्केँ होइन, अब चाहिँ म घर गएको हिँडेको ल। खातबारी भाइ पनि आइपुगेछ। खै मम्मीहरू त उतै दिउ खाएर जाने रे सगुन। अनि अब हामी चाहिँ हिँडेको, हाम्रो गाउँ देख्न सक्नुहुन्छ कस्तो देखेँ। फाइनली अब चाहिँ हामी लाग्दिएको ल बिएससिए खाएर पनि। मेरो गाउँ चाहिँ है के अरे धजेको खातबारी भन्नु लागिरहेको रहेछ। कैसा लगा? यता माङमाया पर्छ, अनि त्यहाँदेखि यता ऊ देउराली पर्छ, यता अब कप्दानी पर्छ, यता उँधो यहाँदेखि उँधो गयो भने माछे गाउँ पुग्छ। त्यही हो। फाइनली हामी चाहिँ ओ दिदी गएको है, भेनालाई त भन्नु बिर्सेछु यार, लिया खातबारी पुगेर भन्छ मैले अब। मम्मी रोशन खोइ त? ए बाई बाई गाइजहरू। अझै बाइकमा हिँडेको ल। भने चाहिँ गाइज होइन हाम्रो गाउँ आउनुपर्छ।
जय
राम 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 राम।
हरि हरि ए नारायण।
कसम मलाई यस्तो धुलो हेर्न गाइज, अब म सक्दिनँ यस्तो यस्तो धुलो हेर्न गाइज, यस्तो धुलो गाइज, यसोमा फेरि पाएन। ओ my goodness, बिहे खान आएको थियो त्यो धुलो खाएर फर्किनु लाग्यो। मै कति गाह्रो छ मलाई धेरै। त्यो खाइदिनु बेसी बनाइले पछाडि आउने अङ्कलले। फाइनली हामी चाहिँ होइन
लौडेको।
म झन्डै मरेँ बाइकमा। टोपी सोपी चिचिला पातामा चाहिँ लास्टै जाडो हुन्छ है गाइजो।
अरू कुरो थाहा भएन मलाई। नामै चाहिँ छिचिला पाटन होइन, छिचिला। छ्याङकोटे डाँडो चाहिँ फाइनल फाइनल निस्किसक्यो। हामी भोटेबास आइसक्यौँ। नाम भोटेबास होइन, भोटेबास हो, भोटेबास हो। हामी चाहिँ खाजा खाने ठाउँ ब्याङ्क आइसकेको छौँ होइन।
मेरो टोपी मिला मिला दिदी, जम्पर टोपी मिला त।
टोपी लगाइदिनु ए।
मिलान भनेको के को लागि?
अनि म खाजा खानु भनेको म चाहिँ कि भोक लाग्यो, तर सुर्तीहरूले चाहिँ जानु त मन लागेको थियो भाइ, गइदिउँ होइन, आउनु पाउँदैन त पार्क सार्कहरू।
ए पार्क जाने दिदी फोटो खिच्नु।
अनि त्यही भएर क्या खाजा खानुलाई तल्लो ब्याङ्कको आइज अरे, माथिल्लो भनेको चाहिँ त्यो डाँडा गरे। तल्लो कस्तो भोक लागिसक्यो मलाई त, खासमा चटपटेहरू खानु मन थियो नि, तर भोक लागेर थुक्पा पाउँछ थुक्पै खाइदिने हो यार। हुन्छ ल भनेर मक्ख परेर आएको त चाउ चाउ पो दियो। अब यही भए नि खानुपर्ने हुन्छ, किनभने धेरै भोक लागेको छ मलाई चाहिँ। त्यही हो। मुनाले त उँधोबाट लाने रहेछ बरु। सुमन चोक आयो हाम्रो ठाउँ, आयो हाम्रो ठाउँ। स्कुटीहरू स्केटिङ खेल्न मन छ चाहिँ मिस्टु पार्कमा आउनु होला है। मैले सिकाइदिन्छु हो कि क्या लास्ट आएर चाहिँ। कस्तो रहेछ इन्द्र मिस त क्यारेन खै के के गर्दै रहेछन्।
आ।
हाम्रो घर चाहिँ बन्दैछ होइन, बन्न लाग्दैछ। अन्त हामी त फाइनली घर आइ साले म त ओर्लिँदैन भाइ, छोड्दे।
हो नि।
घर आइपुग्ने बेलातिर यस्तोहरू भनिन्छ यार मान्छेलाई यार। फाइनली हामी चाहिँ घर आइपुग्यौँ है, घर गाइज। को खराने हो यो झ्यालतिर फेरि?
ओर्ली।
नओर्लिनु न दाइ, एकछिन मेरो सुरुवाल अड्केर लु जा। ओइ खर्रे के भनेर हाँसिने छ? मान्छेलाई भोक लागेको बेलामा राम्रै हाँसेर बस्छ माथितिर। सानो चाहिँ भोक चाहिँ लागेको छैन कि। खोइ सुजुहरू कहाँ छ? खाजाहरू बनाऊ न त्यसलाई। त्यही हो, आजलाई यति नै हो गाइजहरू। हामी चाहिँ फाइनली घर आइसक्यो। खाजा बनाउनु पर्दैन अघि आएर नि त।
कसलाई भनेको लाठी?
कस्तो भोक लागिसक्यो। अनि मलाई चाहिँ अनि तँलाई भने नि उजै दिदीले हात लाउँछस्।
जहिले दिदीले जहिले भोक लाग्छ, अहिले दुईटा चोचो खाएको एक प्लेटले हामी बाइकमा आएको।
ऊ एउटा मात्रै खाएको, दुइटा होइन भाइ। बढी बढी
बाटोमा जता पसल देख्यो केटाकेटी थियो चौचो किन्नु भने भनेको भुइँमा लडी बढी खेलेर लुगा लुगा फोहोर बनाएर आयो।
उता जाऊ जा। बाई बाई गाइजहरू, म चाहिँ खाजा चाहिँ खान्छु, के के गर्छु त्यति हो।